यो आकाशवाणी हो। समाचार लेखनाथ भट्टराईबाट सुन्नुहोस्। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारहरूबाट। द्विपक्षीय व्यापारलाई दुई गुणा बढाउने लक्ष्यसहित भारत र रोमानियाबीच विज्ञान, शिक्षा र खेलकुद क्षेत्रमा सहयोग सम्बन्धी तीनवटा सम्झौतामा हस्ताक्षर। परीक्षा अनियमितता र पेपर लिक विरुद्ध कडा सजाय र द्रुत अदालतको व्यवस्थासहितको नयाँ विधेयक मन्त्री परिषदबाट स्वीकृत। संसदको दुवै सदनको बैठक नीट पेपर लिक र विद्यार्थी प्रदर्शनको मुद्दामा लगातार पाँचौं दिन पनि स्थगित। टिभी रेटिङ नीति 2026 जारी। दर्शक मापनमा पारदर्शिता र स्वायत्तता सुनिश्चित गर्ने सरकारको प्रयास रहेको मन्त्री अश्विनी वैष्णवको भनाई। अनि कक्रोच जनता पार्टी र सरकारबीच राष्ट्रिय परीक्षा अनियमितता सम्बन्धी दोस्रो चरणको वार्ता सम्पन्न, भोलि पुनः छलफल हुने। अब समाचार विस्तारमा। रोमानियाको राजकीय भ्रमणमा रहनुभएकी राष्ट्रपति द्रौपदी मुर्मू र रोमानियाका समकक्षी राष्ट्रपति निकुसोर डानबीच बुखारेस्टमा भएको उच्चस्तरीय वार्तापछि विज्ञान र प्रविधि, शिक्षा तथा खेलकुद क्षेत्रमा सहयोग सम्बन्धी तीनवटा महत्त्वपूर्ण सम्झौतामा हस्ताक्षर भएको छ। दुई देशबीचको 7 दशकभन्दा लामो मित्रतालाई अझ प्रगाढ बनाउँदै आगामी 3 वर्षभित्र द्विपक्षीय व्यापारलाई दुई गुणा बनाउने लक्ष्य लिएको छ। बुखारेस्टमा आयोजित भारत रोमानिया बिजनेस फोरमलाई सम्बोधन गर्दै राष्ट्रपति मुर्मुले रोमानियाको रणनीतिक अवस्थिति र बलियो युरोपेली संघको आबद्धताले भारतका लागि युरोपको बजार प्रवेश गर्न महत्त्वपूर्ण ढोका खोल्ने बताउनुभयो।
India-EU Free Trade Agreement is an important milestone in India-EU strategic partnership. Trade and economic cooperation are central to the contemporary partnership. With a combined market of nearly 2 billion people and an economic zone of around $25 trillion, the India-EU FTA is among the most significant economic partnerships in the world.
उहाँले प्रस्तावित भारत युरोपेली संघ स्वतन्त्र व्यापार सम्झौता एफटिएले व्यापार, लगानी र आपूर्ति श्रृङ्खलालाई थप बलियो बनाउने विश्वास व्यक्त गर्नुभयो। भ्रमणका क्रममा राष्ट्रपति मुर्मुले रोमानियाका प्रधानमन्त्री इलिए बोलोजानसँग भेटवार्ता गर्नुका साथै संसदका उच्च अधिकारीहरूसँग पनि भेटघाट गर्ने कार्यक्रम रहेको छ। आज प्रधानमन्त्री नरेन्द्र मोदीको अध्यक्षतामा संसद भवन परिसरमा बसेको केन्द्रीय मन्त्री परिषदको बैठकले पेपर लिक र परीक्षामा हुने अनियमितताका घटनाहरूमा कडा सजाय सुनिश्चित गर्न तथा द्रुत अदालतहरू स्थापना गर्ने प्रावधान सहितको मस्यौदा विधेयकलाई औपचारिक रूपमा स्वीकृत गरेको छ। आकाशवाणी समाचारका स्रोत अनुसार यो प्रस्तावित कानून अब आगामी साता संसदमा प्रस्तुत गरिने अपेक्षा गरिएको छ। स्मरण रहोस्, प्रधानमन्त्री मोदीले पेपर लिक घटनाको विषयमा सरकारले विगत साढे 2 महिनामा दोषीहरूलाई पक्राउ गरी जेल पठाउनुका साथै विद्यार्थीहरूको शैक्षिक सत्र नगुमोस् भन्नका लागि छिटोभन्दा छिटो परीक्षा सञ्चालन गर्न विभिन्न कदम चालिएको कुरा गैराती भिडियो सन्देश मार्फत बताउनु भएको थियो। सो सन्देशमा पेपर लिकका दोषीहरूलाई कडा सजाय दिन र द्रुत अदालत गठन सम्बन्धी प्रावधान सहितको मस्यौदा मन्त्री परिषदमा प्रस्तुत गरिने र संसदको चालु अधिवेशनबाटै विधेयक पारित गराउन हर सम्भव प्रयास गरिने उहाँले जानकारी दिनुभएको थियो। नीट पेपर लिक र विद्यार्थी आन्दोलनको मुद्दालाई लिएर भएको लगातारको होहल्लाका कारण संसदको दुवै सदनको बैठक सोमबारसम्मका लागि स्थगित गरिएको छ। राज्यसभामा कार्यवाहीका क्रममा कारगिल विजय दिवसका शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरिए पनि विपक्षी दलहरूको नाराबाजी नरोकिएपछि सदनको बैठक स्थगित हुन पुग्यो। त्यसअघि बैठकमा गृह राज्यमन्त्री नित्यानन्द रायले राष्ट्रिय गौरव अपमान निवारण संशोधन विधेयक 2026 प्रस्तुत गर्नुभएको थियो। यसैगरी लोकसभामा पनि विपक्षी दलहरूले नीट पेपर लिकको मुद्दा र शिक्षा मन्त्रीको राजीनामा माग गर्दै नाराबाजी जारी राखेपछि सदन स्थगित भयो। यसबीच संसदीय मामिला मन्त्री किरेन रिजिजुले सरकार पहिलो दिनदेखि नै नीटको विषयमा छलफल गर्न तयार रहेको र कडा कानून ल्याउने तयारी भइरहेको बताउनु भएको छ। दुवै सदन अब आगामी सोमबार पुनः बस्नेछन्। यसैबीच सर्वोच्च अदालतले नीट पेपर लिक घटनापछि गरिएका सुधारहरूको प्रगति विवरणसहित विस्तृत हलफनामा पेश गर्न केन्द्र सरकार र राष्ट्रिय परीक्षा एजेन्सीलाई निर्देश दिएको छ। विदेश मामिला राज्य मन्त्री कीर्तिवर्धन सिंहले सरकारले आफ्ना राष्ट्रिय हितमा असर पर्ने छिमेकी क्षेत्रका सबै घटनाक्रममाथि सूक्ष्म दृष्टि राखिरहेको र राष्ट्रिय सुरक्षा मजबुत बनाउन आवश्यक सबै कदम चालिरहेको बताउनुभएको छ।
लोकसभामा एक लिखित उत्तर दिँदै उहाँले सीमापार आतंकवादको मुद्दा लिएर 31 वटा सहयोगी देशहरूसँग आतंकवाद विरोधी संयुक्त कार्य समूह गठन गरिएको जानकारी दिनुभयो। साथै सन् 2025 को अप्रिलमा पहलगाममा भएको आतंककारी आक्रमणपछि भारतको दृष्टिकोण विश्व सामु राख्न सातवटा संसदीय प्रतिनिधिमण्डलले 33 वटा देशको भ्रमण समेत गरेको मन्त्री सिंहले प्रष्ट पार्नुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले राज्यसभामा लिखित उत्तर दिँदै प्रसारण क्षेत्रलाई व्यवस्थित र पारदर्शी बनाउन सरकारले टिभी रेटिङ नीति 2026 जारी गरेको जानकारी दिनुभएको छ। सन् 2014 का पुराना दिशानिर्देशहरूलाई प्रतिस्थापित गर्ने यस नयाँ नीतिले कनेक्टेड टिभी र ओटिटी प्लेटफर्मलाई समेत समेट्दै दर्शक मापनमा पारदर्शिता र उत्तरदायित्व सुनिश्चित गर्ने मानकहरू निर्धारण गरेको छ। जस अन्तर्गत मिटर जडान गरिएका घरहरूको संख्या 50,000बाट बढाएर 80,000 पुर्याइएको छ भने डेटा गणनामा ल्यान्डिङ पेजलाई समावेश नगरिने व्यवस्था गरिएको छ। यसैबीच मन्त्रिपरिषदको आर्थिक मामिला समितिले देशमा तीनवटा समर्पित केमिकल पार्क स्थापना गर्न 2026-27 को केन्द्रीय बजेटमा घोषित भारत औद्योगिक विकास योजना रसायनलाई स्वीकृति दिएको छ। 3030 करोड रुपियाँको कुल वित्तीय आउटले रहेको यस 5 वर्ष योजना अन्तर्गत केन्द्र सरकारले प्रति पार्क 1000 करोड रुपियाँसम्म अनुदान उपलब्ध गराउनेछ भने सम्बन्धित राज्य सरकारले कम्तीमा 500 करोड योगदान गर्नुपर्नेछ। साथै मन्त्रिपरिषदले कर्नाटक र आन्ध्र प्रदेशबीच रेल सम्पर्क सुदृढ गर्न 1264 करोड रुपियाँको लागतमा बल्लारी गुन्तकल खण्डको तेस्रो र चौथो लाइन निर्माण आयोजनालाई पनि स्वीकृति प्रदान गरेको छ। प्रधानमन्त्री गतिशक्ति राष्ट्रिय मास्टर प्लान अन्तर्गत बन्ने यस 46 किलोमिटर लामो रेल परियोजनाले तीनवटा जिल्ला समेट्नुका साथै करिब 7 लाख जनसङ्ख्या भएका 99 वटा गाउँहरूमा सहज यातायात सम्पर्क स्थापित गर्ने नयाँ दिल्लीमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री वैष्णवले जानकारी दिनुभयो।
आंध्रा और कर्नाटक को जोड़ने वाले बहुत एक इंपॉर्टेंट इकोनॉमिक कॉरिडोर में रेलवे की थर्ड और फोर्थ लाइन, और दूसरा है केमिकल सेक्टर को एक टोटली नए तरीके से भारत में डेवलप करने के लिए एक नई स्कीम अप्रूव हुई है। और केमिकल भी सेमीकंडक्टर की तरह एक फाउंडेशनल इंडस्ट्री है, इसलिए बहुत इंपॉर्टेंट था इस इंडस्ट्री के लिए एक नए तरीके से सोचना।
राष्ट्रिय स्तरका परीक्षामा भएका कथित अनियमिततालाई लिएर भइरहेको युवा नेतृत्वको आन्दोलनका सन्दर्भमा सीजेपी र सरकारबीच राजधानीस्थित कन्स्टिट्युसन क्लबमा दोस्रो चरणको वार्ता भएको छ। यस बैठकमा केन्द्रीय स्वास्थ्य मन्त्री जगत प्रसाद नड्डा र केन्द्रीय मन्त्री जितेन्द्र सिंह लगायतका सरकारी प्रतिनिधिहरूको सहभागिता रहेको थियो। शान्तिपूर्ण प्रदर्शनकारीहरू विरुद्ध कुनै पनि कानूनी कारवाही नगरिने र हालैका परीक्षा अनियमितताबाट प्रभावित विद्यार्थीहरूका परिवारलाई पर्याप्त क्षतिपूर्ति उपलब्ध गराउने भन्ने शर्तहरूमा सहमति भएपछि पार्टीका प्रतिनिधिहरू वार्ताका लागि सहमत भएका थिए। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै केन्द्रीय मन्त्री जेपी नड्डाले सरकारले परीक्षा प्रणालीमा सुधारका सम्बन्धमा सीजेपीको मागहरूलाई गम्भीरतापूर्वक सुनेको बताउनुभयो। उहाँले सीजेपीले परीक्षाको प्रश्नपत्र लिक हुनबाट रोक्न तीनवटा प्रमुख मागहरू राख्नुका साथै केही सुधारका उपायहरू पनि सुझाएको जानकारी दिनुभयो। मन्त्री नड्डाले सरकारले भोलि फेरि प्रतिनिधि मण्डलसँग अर्को चरणको छलफल गर्ने बताउनु भएको छ। भारतले संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदको खुला बहसका क्रममा पाकिस्तान अधिकृत जम्मू र कश्मीरमा भइरहेको दमनलाई राष्ट्रसङ्घले बेवास्ता गरेकोमा असन्तुष्टि व्यक्त गरेको छ। राष्ट्रसङ्घका लागि भारतका स्थायी प्रतिनिधि राजदूत हरीश पर्वतनेनीले अन्य देशका यस्ता घटनाको कडा आलोचना भए पनि पाकिस्तानको दमनतर्फ ध्यान नदिएको बताउनुभयो। बहसका क्रममा पाकिस्तानको टिप्पणीको जवाब दिँदै राजदूत पर्वतनेनीले इस्लामाबादले पीओजेकेका जनताको अधिकार प्रणालीगत रूपमा कुण्ठित पारेको आरोप लगाउनुभयो। उहाँले पाकिस्तानलाई अन्तर्राष्ट्रिय समुदाय सामु भ्रमपूर्ण कथा प्रचार गर्नुको सट्टा आफ्ना आन्तरिक चुनौतीहरूको समाधानमा ध्यान केन्द्रित गर्न आग्रह गर्नुभयो। ग्लासगो कमनवेल्थ खेलकुदको दोस्रो दिन भारतका श्रीहरि नटराज पुरुष 50 मिटर ब्याकस्ट्रोकको सेमिफाइनलमा प्रवेश गरेका छन्। हिटमा 25.52 सेकेन्डको समय निकाल्दै नटराज 16 सेमिफाइनलमा 14औं स्थानमा रहँदै छनौट भएका हुन्, जसको सेमिफाइनल खेल आज राति हुनेछ। यसैबीच पुरुषतर्फको S13 100 metre freestyle para swimming स्पर्धामा भारतका रवि वीर वेङ्कट बुडिगिना र अली इमामले फाइनलमा आफ्नो स्थान सुरक्षित गरेका छन्। अन्त्यमा मुख्य समाचार फेरि एकपल्ट।
द्विपक्षीय व्यापारलाई दुई गुणा बढाउने लक्ष्यसहित भारत र रोमानियाबीच विज्ञान, शिक्षा र खेलकुद क्षेत्रमा सहयोग सम्बन्धी तीनवटा सम्झौतामा हस्ताक्षर। परीक्षा अनियमितता र पेपर लिक विरुद्ध कडा सजाय र द्रुत अदालतको व्यवस्था सहितको नयाँ विधेयक मन्त्री परिषदबाट स्वीकृत। संसदको दुवै सदनको बैठक नीट पेपर लिक र विद्यार्थी प्रदर्शनको मुद्दामा लगातार पाँचौं दिन पनि स्थगित। कक्रोच जनता पार्टी र सरकारबीच राष्ट्रिय परीक्षा अनियमितता सम्बन्धी दोस्रो चरणको वार्ता सम्पन्न। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो, समाचार पूरा भयो।